दर्शकवृन्द, महानायक राजेश हमालको 8 वर्षपछिको कमब्याक फिल्म नरसिंहले आज आएर बक्स अफिस कलेक्सनमा 8 दिन पार गरेर 9 दिनमा कदम चाल्दैछ र 9 दिनसम्म पुग्दाखेरि यो सिनेमाले के कति कमाउन सक्यो त? बजारमा यो सिनेमा फ्लप भएको हल्ला चलेको छ र के साँच्चीकै यो फिल्म फ्लप भएको हो त या राजेश हमालको नामले गर्दा यो सिनेमा चलिरहेको छ, के हो त सत्य? आजको यो भिडियोमा पुरा जानकारी तपाईहरुलाई दिनेछौँ। त्यसैगरी विपिन कार्कीको चलचित्र उनको स्वेटरले यतिखेर बक्स अफिसमा फाडिरहेको छ। दर्शकवृन्द, उनको स्वेटर चलचित्रले यतिखेर बक्स अफिस कलेक्सनमा 3 हप्ता पार गर्दैछ र 3 हप्ता पार गर्दासम्म सिनेमाले राम्रै करोडको कमाइ गर्न सफल भएको छ। टोटल कति कमाउन सक्यो त पुरा जानकारी आजको यसो भिडियोमा तपाईहरुलाई दिनेछौँ। सिनेमाको बजेट पनि रिलिज भइसकेको छ। उनको चलचित्र सिनेमा कति रकममा बनेको थियो त त्यो पनि निर्माण टिमले सार्वजनिक गरिसकेका छन्। आजको यो भिडियोमा पुरा जानकारी तपाईहरुलाई दिनेछौँ, त्यसैले भिडियो कृपया अन्तिमसम्म हेर्न भने नबिर्सिनुहोला। यदि तपाईहरु साँच्चीकै महानायक राजेश हमालको फ्यान हुनुहुन्छ भने कृपया यो भिडियोलाई लाइक गर्न भने नबिर्सिनुहोला। हेरौँ महानायक राजेश हमाललाई कतिले मन पराउँदा रहेछन् र त्यसै गरी यदि तपाईँहरू विपिन कार्कीको एक्टिङको फ्यान हुनुहुन्छ भने विपिन कार्कीको उनको स्वेटर चलचित्रले के पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्ला या तोड्दैन, कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला, किनकि उनको स्वेटरको रफ्तार भने एकदमै बढी नै रहेको छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, विपिन कार्कीले एक्सन फिल्म खेल्नुपर्छ कि यस्तै लभ स्टोरी जनरको फिल्म खेल्नुपर्छ? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, अब हामी विषयवस्तुतर्फ लाग्यौँ। सबैभन्दा अगाडि कुरा गरौँ चलचित्र उनको स्वेटरको। डाइरेक्टर नवीन चौहानले निर्माण गरेको चलचित्र उनको स्वेटर एकदमै लभ स्टोरी जनरमा बनेको सिनेमा रहेको छ। त्यसैगरी यो सिनेमामा मुख्य पात्रको रूपमा विपिन कार्की, मेरुना मगर, विल्सन लगायतका कलाकारहरूको मुख्य अभिनय रहेको छ भने सिनेमाले पहिलो दिन जुन दिन रिलिज भएको थियो त्यो दिन 200 भन्दा बढी सोहरू प्राप्त गर्न सफल भएको थियो। त्यसैगरी यो सिनेमाको फिल्म रिलिज हुनु अगाडि टिजर र गीतले अलरेडी तहल्का मचाइसकेको थियो बजारमा र सिनेमाले यतिखेर अडियन्सहरूको एकदमै राम्रो पोजिटिभ रेस्पोन्स पाइरहेको छ, जसको कारणले गर्दा सिनेमाले राम्रो कमाइ गर्न पनि सफल भइरहेको छ। र यो सिनेमा यो वर्षको नै हाइएस्ट ओपनर भन्ने सिनेमा बनेको छ। सिनेमा उनको स्वेटर सबैभन्दा धेरै पैसा कमाउने यो वर्षको नेपाली सिनेमा बन्न सफल भएको छ। त्यसैगरी सिनेमाको बजेटको कुरा गर्नुहुन्छ भने दर्शकवृन्द, निर्माण टिमले सार्वजनिक गरेको अनुसार सिनेमा लगभग 3 करोडमा निर्माण भएको जानकारी हामीबाट आएको छ। सो यसको आधारमा सिनेमाले हिट लिस्टमा सामेल हुनको लागि, ब्लकबास्टरमा सामेल हुनको लागि सिनेमाले 6 करोडको व्यापार गर्नुपर्ने हुन्छ, जुन सिनेमाले इजिली गरिसकेको छ। दर्शकवृन्द, हजुर, सिनेमाले 6 करोड त इजिली गरिसकेको छ, 6 करोडभन्दा पनि धेरै कमाइ गरिसकेको छ 3 हप्ता पार गर्दासम्म। अब हामी तपाईहरुलाई त्यो डाटा सेयर गर्न गइरहेको छौँ। दर्शकवृन्द, बक्स अफिस कलेक्सनको बारेमा अब हामी कुरा गर्दैछौँ। सिनेमाले पहिलो दिन लगभग 50 लाखको कलेक्सन गरेको थियो। त्यसै गरी सिनेमाले दोस्रो दिन 1 करोड 10 लाखको कलेक्सन गरेको थियो। त्यसै गरी सिनेमाले तेस्रो दिन 20 देखि 25 लाखको कलेक्सन गरेको थियो र सिनेमाले चौथो दिन 50 देखि 60 लाखको कलेक्सन गरेको थियो र त्यस्तै गरी सिनेमाले एक हप्तासम्म आइपुग्दाखेरि 5 करोड 75 लाखको टोटल बक्स अफिस कलेक्सन गरेको जानकारी निर्माण टिमले सार्वजनिक गरेका थिए भने सिनेमाले 2 हप्ता पार गर्दासम्म 8 करोड 10 लाखको टोटल बक्स अफिस कलेक्सन गर्न सफल भएका थिए। त्यसो भने त्यसै गरी 15 दिनमा सिनेमाले 10 देखि 15 लाखको कलेक्सन गरेको जानकारी हामीले बाट आएको थियो र 16 दिनमा सिनेमाले 20 देखि 30 लाख, त्यसै गरी 17 दिनमा 5 देखि 10 लाख र 18 दिनमा सिनेमाले 8 देखि 10 लाख कलेक्सन गरेको जानकारी हामीबाट आएको थियो र 19 दिनमा सिनेमाले 15 देखि 20 लाखको कलेक्सन गरेको थियो भने 20 दिनमा सिनेमाले 15 देखि 20 लाखकै कलेक्सन गरेको थियो र 21 दिनमा सिनेमाले 3 हप्ता पार गर्दासम्म 10 करोड 5 लाखको टोटल बक्स अफिस कलेक्सन गरेको जानकारी निर्माण टिमले सार्वजनिक गरेका छन्। दर्शकवृन्द, तपाईँलाई के लाग्छ, सिनेमाले यो रफ्तार पक्र्दै गयो भने पूर्णबहादुरको सारङ्गीको रेकर्ड तोड्ला नि त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट सेक्सनमा आफ्नो राय दिन भने नबिर्सिनुहोला र तपाईँले उनको स्वेटर हेर्नुभयो कि भएन, हेर्नुभएको छ भने यो सिनेमा कस्तो लाग्यो तपाईँलाई, कृपया कमेन्ट सेक्सनमा अवश्य पनि कमेन्ट गर्न भने नबिर्सिनुहोला। दर्शकवृन्द, अब हामी कुरा गरौँ चलचित्र नरसिंहमाको। दिवाकर भट्टराईको निर्माणमा बनेको सिनेमामा महानायक राजेश हमाल लगायत नीति शाह, राज कटवाल, समीक्षा भट्टराई थुप्रै कलाकारहरूको मुख्य अभिनय रहेको थियो र यो सिनेमा एकदमै दर्शकहरूको अपेक्षामा बनेको सिनेमा रहेको थियो, किनकि सिनेमामा महानायक राजेश हमालले 8 देखि 9 वर्षपछि डेब्यू गर्दै थिए या भनौँ कमब्याक गर्दै थिए।
एक किसिमको ऊर्जा, एक किसिमको एकदमै होप भन्ने अडियन्सहरूमा थियो, तर त्यो भने यो सिनेमाले पुरा गर्न सकेन। किनकि सिनेमाले एक्सपेक्टेसन देखायो, एउटा सामान भनेर बेच्यो, तर भित्र हेर्दाखेरि अर्को सामान देखिएको छ। हजुर दर्शकबिन, सिनेमाको प्रचार प्रसार पनि महानायक राजेश हमालकै मुख्य पात्र भएको जसरी गरियो, तर सिनेमा हेर्न जाँदाखेरि महानायक राजेश हमाललाई एउटा साइड क्यारेक्टरको रूपमा राखेर सिनेमा बिकेको देखियो र धेरै अडियन्सहरूले यसको बारेमा पनि भनिरहेका छन्। दर्शकबिन, तपाईँले यदि यो सिनेमा हेर्नुभएको छ भने के महानायक राजेश हमालको मुख्य अभिनय रहेको छ त यो सिनेमामा? कृपया कमेन्ट सेक्सन गर्न भने नबिर्सिनुहोला। दर्शकबिन, यदि यो नरसिंहमा चलचित्रमा महानायक राजेश हमालको अभिनय नरहेको भए, 8-9 वर्षपछि कमब्याक भनेर जुन चर्चा थियो त्यो नभएको भए सायद यो फिल्म पहिलो या दोस्रो दिनमा नै फ्लप भइसक्थ्यो। किनकि जो जति अडियन्सले पनि हेरेका छन् यसको मिक्स रिभ्यू आएको छन्। कतिपयले महानायक राजेश हमालकै कारणले गर्दा यो सिनेमा हेरेको र महानायक राजेश हमाल नभएको भए यो सिनेमा नहेर्ने पनि बताएका थिए। दर्शकबिन, यो सिनेमाले जे जति अहिले बक्स अफिस कलेक्सन गरेको छ त्यो महानायक राजेश हमालकै कारणले गर्दा, उहाँकै नामको कारणले गर्दा यो सिनेमाले कमाइ गरिरहेको छ। यदि सिनेमाको विषयवस्तु साँच्चीकै राम्रो भएको भए, सिनेमामा साँच्चीकै सोचेको एक्सपेक्टेसनलाई मिट गरेको भए सिनेमाले बक्स अफिस कलेक्सन भने फाड्ने रहेछ। दर्शकबिन, अब हामी कुरा गर्नेछौँ बक्स अफिस कलेक्सनको। सिनेमाले पहिलो दिन 25 देखि 30 लाखको कलेक्सन गरेको जानकारी हामीबाट आएको थियो। त्यस्तै गरी सिनेमाले दोस्रो दिन 30 लाखको कलेक्सन गरेको जानकारी हामीबाट आएको थियो र सिनेमाले तेस्रो दिन 10 देखि 15 लाखको कलेक्सन गरेको जानकारी हामीबाट आएको थियो र सिनेमाले चौथो दिन 5 देखि 10 लाख, त्यसै गरी 5 दिनसम्म आइपुग्दाखेरि सिनेमाले 1 करोड नागेको जानकारी हामीबाट आएको थियो। त्यस्तै गरी सिनेमाले छैटौँ दिन 10 देखि 15 लाखको कलेक्सन गरेको र सिनेमाले सातौँ दिन 8 लाख कलेक्सन गरेको जानकारी हामीबाट आएको थियो भने एक हप्तासम्म निर्माण टिमले सार्वजनिक गरेको अफिसियल रिपोर्ट हिसाबले एक हप्तासम्म सिनेमाले 2 करोड 4 लाखको टोटल बक्स अफिस कलेक्सन गर्न सफल भएको जानकारी हामीबाट आएको छ। अहिलेसम्म सिनेमाको निर्माण टिमले यो सिनेमा के कति पैसामा बजेटमा बनेको थियो भन्ने कुरा जानकारी दिनुभएको छैन। यदि त्यो दिनुभयो भने त्यसपछि यो सिनेमाले के कति कमाउनुपर्छ भन्ने कुरा जानकारी हामीले थाहा पाउनेछौँ र सिनेमा हिट भयो कि फ्लप भयो भन्ने कुरा त्यसपछि थाहा पाउनेछौँ। र सिनेमाले आठौँ दिन 3 लाखको कलेक्सन गरेको जानकारी हामीबाट आएको छ भने सिनेमाले 2 करोड 4 लाख एक हप्तामा कमाउनु भनेको एकदमै कमजोर पक्ष जस्तो लाग्छ। किनकि जुन फिल्ममा महानायक राजेश हमालको अभिनय रहेको छ, जुन फिल्ममा महानायक राजेश हमालले 8-9 वर्षपछि कमब्याक गरिरहेका छन्, त्यो फिल्मले फारू कमाइ गर्नुपर्ने हो, तोड्नुपर्ने हो, तर सोचेको जस्तो भएन। किनकि धेरै अडियन्सहरूले यो सिनेमामा महानायक राजेश हमालको मुख्य अभिनय नभएको बताइरहेका छन् र कथावस्तु पनि त्यति गतिलो नभएको भन्ने रिभ्यूहरू यतिखेर अडियन्सहरूले दिइरहेका छन्। यद्यपि दर्शकवृन्द, तपाईँलाई के लाग्छ, यो सिनेमा कस्तो जनरमा बनेको थियो, कस्तो कहानीमा बनेको थियो, के सिनेमामा महानायक राजेश हमालले राम्रो अभिनय गरेका छन् त? के महानायक राजेश हमालकै कारणले गर्दा यो सिनेमाले अहिलेसम्म कमाइरहेको छ त? कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनुहोला।